तपाईहरूमाथि केवल आफ्ना अभिभावकहरूको मात्रै आशा र सपना निहित छैन। तपाईहरूका प्राध्यापक, नातेदार, समाज र राष्ट्रको पनि सपना र आशा रहेको छ। त्यसैले सर्वोत्कृष्ट समाज निर्माणको लागि यसै युवा अवस्थामा तपाईहरूले आफ्नो मनोबल उच्च बनाउनु आवश्यक हुन्छ। हरेक युवाले आफूमा कुशल नेतृत्व क्षमताको विकास, नैतिक आचरण र अनुशासनको परिपालना निश्चित गर्दै समाज र राष्ट्रप्रतिको आफ्नो कर्तव्य बुझ्ने र पूरा गर्ने कर्तव्यनिष्ठ नागरिक बन्न ध्यान केन्द्रित गर्नुपर्दछ। अनुशासित र राष्ट्रप्रति समर्पित युवा हरेक राष्ट्रको पहिलो आवश्यकता र प्राथमिकता भएको हुँदा यस कार्यक्रमको महत्त्व उच्च रहेको छ। युवाहरूको चौतर्फी व्यक्तित्व विकासमा सरकार हर सम्भव सहयोग गर्न कटिबद्ध रहेको छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउँछु। अहिले मुलुकमा जननिर्वाचित, स्थिर र बलियो सरकार कार्यरत छ। यसले युवाहरूलाई अध्ययन, रोजगारी र व्यक्तित्व विकासका निम्ति अनुकूल वातावरण निर्माणको प्रयास अगाडि बढाएको छ। तपाईहरूले यहाँ लिएको तालिम, यस तालिमबाट तपाईहरू आफ्ना ठाउँमा फर्किएपछि र आफ्नो शिक्षा पुरा गरेपछि, शिक्षाका दौरान र त्यसपछि पनि यहाँ लिएको तालिमलाई आधार बनाएर तपाईहरूले राष्ट्र निर्माणमा विभिन्न अभियानहरूको सदुपयोग गर्दै अगाडि बढ्न म तपाईहरूलाई सुझाव दिन।